लासो फेफुल्ला, नमस्ते तपाईहरु सबैजनालाई फेरि हाम्रो यो च्यानल अक्कीको जीवनमा स्वागत गर्दछु। आज धेरै दिनपछि म फेरि हाम्रो तामाङ भाषाको एउटा नयाँ भिडियो लिएर म उपस्थित भएको छु र आजको भिडियोको विशेष कुरा भनेको चाहिँ लोछार, सोनाम लोछारको तपाईहरुलाई शुभकामना दिनको लागि पनि आएको हो। साथमा अब भिडियो आएपछि तपाईहरुलाई केही न केही तामाङ भाषा त अवश्य सिकाउने नै छु र अन्तसम्म भिडियो हेरेर केही न केही तामाङ भाषा सिकेर जानुहोस् भन्न चाहन्छु। सुरुमा चाहिँ तपाईहरु सबैजनालाई यो हाम्रो महान चाड सोनाम लोछारको चाहिँ धेरै धेरै शुभकामना। र अब यो भिडियोमा सोनाम लोछारको पनि कुरा गर्नेछु र तामाङ भाषाको पनि कुरा गर्नेछु। र अब हामीले सोनाम लोछारको विशहरू गर्दै गर्दाखेरि कतिजना मान्छेहरूले सोधेको हुन्छ तामाङ भाषामा चाहिँ सोनाम लोछारको विश कसरी गर्ने भनेर, र यो सम्बन्धी मैले पहिला नै भिडियो पनि बनाएर तपाईहरुलाई सिकाइसकेको छु र आज पनि सिकाउनु पर्दाखेरि चाहिँ सोनाम लोछारला ज्याबा डान्बा मुला भनेर भनिन्छ। सोनाम लोछारला ज्याबा डान्बा मुला भनेर भनिन्छ। ह्याप्पी सोनाम लोछार भनेको नि इङ्ग्लिसमा चाहिँ अब यसरी चाहिँ तपाईहरुले आफ्नो इष्टमित्र अनि साथीभाइहरूलाई विश गर्न सक्नुहुनेछ। अब सोनाम लोछारको कुरा गर्दाखेरि लो भनेको चाहिँ अब साल अनि छार भनेको चाहिँ नयाँ, अनि यसरी लोछार भन्दाखेरि चाहिँ नयाँ साल भनेर पनि भनिन्छ। र तपाईहरुले लोछारको अर्थ त बुझिहाल्नुभयो। अब भने हामी यसपालि के लो परेको छ त भन्दाखेरि चाहिँ घोडा वर्ग परेको छ, तालो। तामाङमा चाहिँ हामीले तालो भनेर भन्छौँ। यसपालि चाहिँ घोडा वर्ग हो, तालो। अनि यो महान पर्व तामाङ अनि यल्मो समुदायले विशेष गरी मान्ने गर्छ यो सोनाम लोछार चाहिँ। अनि यसमा चाहिँ हामीले ख्याप्जे, बाबरको रोटीहरू बनाएर चाहिँ एकदमै खाने गर्छौँ, मिठो मिठो हाम्रो परिकारहरू। त्यसपछि तामाङ सेलो अनि डम्फु बजाएर चाहिँ नाच गानहरू गर्ने गर्छौँ। त्यसैमा यल्मो अनि रसवाली तामाङहरू जो चाहिँ नेपालको कुनै कुनै भेगहरूमा बस्नुहुन्छ उहाँहरूले चाहिँ स्याब्रु नाच पनि गर्नुहुन्छ र यो एकदमै प्रचलित छ यो दुईटा समुदायहरूमा। त्यसपछि भने आफ्नो जातीय वेशभूषाहरू लगाएर गुम्बा अनि स्टुपासहरूमा गएर चाहिँ पूजाआजा गर्ने गर्छ र यसरी नै खानपिनहरू गरेर नाचगान गरेर चाहिँ यो पावन अवसरको यो हाम्रो महान चाड मनाउने गर्दछ। र तपाईहरुकोतिर अलिकति फरक पर्न जान सक्छ केही केही कुराहरू कसरी मनाउँछ भन्ने कुरामा। र यसरी नै अरू पनि लोसारहरू मनाउने गर्छ, तपाईहरुलाई थाहा नै छ। हाम्रो तामाङ अनि यल्मो समुदायले विशेष गरी सोनाम लोसार मनाउँछ भने तमु लोसार भनेर गुरुङहरूले पालना गर्छ, अस्ति नै गइहालेको छ। त्यसपछि शेर्पाहरूले ग्याल्बो लोसार भनेर पनि मनाउँछ र यसरी तीन प्रकारको लोसार चाहिँ हामीले मनाउने गर्छ र आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो रीतिथिति अनुसार चाहिँ लोसारहरू मनाउने गर्छ। र अब लोसारला ज्याबा डान्बा मुला भनेर मैले अघि नै सिकाइहालेँ, लोसारको धेरै धेरै शुभकामना भनेको लोसारला ज्याबा डान्बा मुला अनि सोनाम लोछारला ज्याबा डान्बा मुला भनेर पनि भन्न सक्नुहुनेछ। अनि अब भने चाहिँ हामी तामाङ भाषापट्टि जान चाहन्छौँ र तामाङ भाषा सिक्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूले मेरो अरू भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ मेरो च्यानलमा चाहिँ प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा चाहिँ मैले विभिन्न प्रकारको भिडियोहरूको प्लेलिस्ट बनाएको छु। त्यहाँनिर एउटा प्लेलिस्ट छ 31 days 31 videos भन्ने। त्यो 31 डेजको भिडियोहरू चाहिँ तपाईँले रेगुलरली एभ्री डे हेर्नुभयो भने चाहिँ तपाईँ जिरो हुनुहुन्छ भने पनि जिरोबाट अलिकति माथि उठ्नुहुन्छ र केही न केही तामाङ भाषाहरू जान्नुहुनेछ।